भारताल साझेदारी वन उपभोक्ता समूहको क्षेत्रमा काठ तस्करीमा संलग्न एक जनालाई पक्राउ गरेको छ। साथै तस्करीका लागि प्रयोग गरिएका चारवटा मोटरसाइकल पनि नियन्त्रणमा लिएका छन्। साझेदारी वन र सब डिभिजन वन कार्यालय फुलवारीको संयुक्त गस्ती टोलीले गए राति तस्करीमा संलग्नलाई पन्छ्याउने क्रममा एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्ने धनगढी 15 का करण राणा रहेको सब डिभिजन वन कार्यालय फुलबारीका प्रमुख कपिल रावलले जानकारी दिए। रावलका अनुसार पक्राउ परेका राणामाथि वन ऐन अनुसार कारवाही प्रक्रिया अघि बढाइनेछ। अन्य संलग्न व्यक्ति भने मोटरसाइकल छोडेर फरार भएका छन्। फरार व्यक्तिहरूको खोजी कार्य जारी रहेको भारताल साझेदारी वन उपभोक्ता समूहका अध्यक्ष यादव भण्डारीले बताए। गस्ती टोलीले काठ तस्करीमा प्रयोग गरेका से 3 प 2068, म 1 प 8578, सु प्र प्र 01013, प 0406 र से 1 प 7559 नम्बरका मोटरसाइकलहरूलाई बरामद गरेको छ। साथै काठ काट्न प्रयोग गरिएका हतियार र डोरी समेत नियन्त्रणमा लिएका छन्। हालका दिनमा वन क्षेत्रभित्र काठ चोरी र तस्करीका घटना बढेपछि नियमित संयुक्त गस्ती सञ्चालन गरिएको वन कार्यालयले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।